नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु हातको मैला सुनको थैला के गर्ने धानले, सागर सिस्नु खाएको बेसा आनन्दी बानले हो। यो लक्ष्मीप्रसाद देवकोटाको यो महान बाणी हो। तर यो भनाइलाई अब हामी एकछिन एकछिन साइडमा राखेर हाम्रो आर्थिक अवस्थालाई मजबुत बनाउनतिर लाग्नुपर्ने समय आएको छ। किनभने यति भनिरहन पनि सबैभन्दा पहिला उसले, त्यो व्यक्तिले पैसा कमाएकै हुनुपर्छ। आउनुहोस्, अब हामी कति पनि ढिला नगरिकन यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नुहोला र हाम्रो सुन्दर फ्यामिली बढ्नको लागि नभुल्नुहोला। किनभने हामीले यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी र यस्तै किसिमको फाइनेन्सियल बुकहरूको समरी तपाईँहरू सामु लिएर आउने बाचा गरेका छौँ। र हाम्रो मेन उद्देश्य भनेकै तपाईँको जीवनमा फाइनेन्सियल लेभल माथि उठ्ने र तपाईँ विवेकी बुद्धिमानी बनेर यो देश र राष्ट्रलाई काम लाग्ने मानिसको रूपमा बन्ने चाहना अर्थात् देख्न चाहने हाम्रो उद्देश्य पनि रहेको छ। त्यसकारणले अब हामी यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। मानिसहरूले भन्ने गरिन्छन्, विद्वानहरूले समेत भन्ने गरिन्छन् कि कुनै पनि कुरा समुद्रको किनारमा पाइँदैन। बहुमूल्य रत्नहरू, बहुमूल्य मोतीहरू तपाईँ हामी पाउनको लागि समुद्रभित्र डुबुल्की मार्नै पर्छ। हो, त्यसरी नै हामी यो पुस्तकमा रहेका डिप नलेजहरू पाउनको लागि अब यस पुस्तकको अडियो समरी 5 मा हामी प्रवेश गर्दैछौँ। अब यदि तपाईँहरू भिडभाडमा हुनुहुन्छ भने कृपया तपाईँहरूले इयरफोन छ भने इयरफोन प्रयोग गर्नुहोला, किनभने यो भिडियो एकदमै महत्त्वपूर्ण छ। आउनुहोस् सुरु गरौँ। पार्ट 5 मा रहेको छ, हरेक सफल लगानीकर्ताले लगानी गर्नु अघि पर्याप्त अनुसन्धान गरेको हुन्छ। सेयरमा लगानी गर्दा आफूले काम गरेको कम्पनी, उद्योग वा आफूले उपभोग गरेको वस्तु वा सेवाको अनुभव सबैभन्दा ठूलो आधार हो। वारेन बफेट यसलाई प्रतिस्पर्धी क्षमताको घेरा पनि भन्छन्, जुन विगतको लामो अनुभवबाट प्राप्त भएको हुन्छ। कसैले बैंकबारे राम्रो अनुभव छ भने बैंककै सेयर किन्नु राम्रो हुन्छ, किनकि बैंकका हरेक राम्रा र नराम्रा पक्षको विश्लेषण गर्न सकिन्छ।
प्रतिस्पर्धीबीच तुलनात्मक अध्ययन गर्न सकिन्छ। तर बैंकमा काम गरिरहेका लगानीकर्ता बीच बिमा कम्पनीको सेयर किन्छन्, जलविद्युत कम्पनीको सेयर किन्छन्, जहाँ उनीहरूको कुनै पनि अनुभव हुँदैन। कुनै पनि कम्पनीमा गएर त्यसको कर्मचारीले दिने सेवा र व्यवहार बुझ्न पनि कम्पनी छनौट गर्ने ठूलो आधार बन्न सक्छ। त्यसै गरी बजारमा उपभोक्ताले कम्पनी सम्बन्धी गर्ने टिप्पणीबारे जानकारी राख्न आवश्यक छ। अनुसन्धान गर्ने क्रममा कम्पनीको आन्तरिक काम कमजोरी र क्षमताको जानकारी लिन सकेसम्म प्रतिस्पर्धी कम्पनीका कर्मचारीलाई सोध्नु उपयुक्त हुन्छ, किनकि प्रतिस्पर्धीले कम्पनीको कमजोरी वा पक्षबारे चाहिँ राम्रो थाहा पाएको हुन्छ। जस्तो हिमालयन बैङ्कका कमजोरी पक्षहरू इन्भेस्टमेन्ट ब्याङ्कका कर्मचारीबाट थाहा पाउन सकिन्छ। किन किन्ने त, हैन? वाइ किन किन्ने त कुनै पनि सेयर हो? सूचना सङ्कलन गरिसकेपछि प्राप्त सूचनालाई कम्पनी छनौटका आधारमा तुलना गर्नुपर्छ। कम्पनी छनौट गर्ने आधारलाई सिद्धान्त पनि भनिन्छ। उदाहरणको लागि यी यी कारणले म यो कम्पनीमा लगानी गर्दैछु भन्नेमा आफू विश्वस्त हुन आवश्यक छ। कम्पनीको न्यून मूल्य, आम्दानी अनुपात, नाफाको उच्च वृद्धि, उच्च मात्रामा कम्पनीभित्रको व्यक्तिको लगानी र उच्च नाफा मार्जिन कम गर्नको लागि कम ऋणको उपयोग आदि जस्ता कारणलाई आधार बनाउन सकिन्छ। कम र सस्तो मूल्यको खोजी गर्नुपर्दछ, जसलाई सर्च फर चिपर्स भनिन्छ। उपयुक्त कम्पनी छनौट गरिसकेपछि कम्पनीकर्ताले अर्थात् लगानीकर्ताले कम मूल्यको खोजी गर्छन्। कम्पनीको प्रतिस्पर्धी क्षमता वा कम्पनीको वास्तविकताभन्दा कम मूल्यमा किन्ने प्रयास गर्नुपर्दछ। कम्पनी छनौट गरेर उपयुक्त मूल्यको पर्खाइमा बस्नुपर्दछ। कम्पनी छनौट गर्नु भनेको तत्काल खरिद गर्ने भन्ने होइन, अझ बढी किन्ने, बाई मोर। बनाएको पोर्टफोलियोमा कम्पनीको निरन्तर अनुसन्धान गरिरहँदा राम्रो देखिएका कम्पनीको सेयर मूल्य घट्दै जाँदा अझ बढी किन्दै जाने र कमजोर कम्पनीको सेयर बिक्री गर्दै जाने गर्नुपर्छ। भारी गिरावटको फाइदा लिने, जसलाई टेक एडभान्टेज फ्रम फ्रीफल भनिन्छ। वारेन बफेट भन्छन्, खराब बजारमा पनि राम्रो कम्पनी राम्रै हुन्छ। समय समयमा बजारमा हुने भारी गिरावट वा लगानीकर्ताले गर्ने मूर्खतापूर्ण व्यवहारका कारण मूल्यमा आएको उच्च कमीको फाइदा लिनुपर्छ। जस्तो 2072 वैशाखको भूकम्पपछि खुलेको सेयर बजारमा भारी गिरावट आएको थियो। यस्तै कोरोना सङ्क्रमण फैलिने थालिसके सँगै 2076 फागुनपछि सेयर बजारमा सूचीकृत कम्पनीहरूको सेयर मूल्यमा भारी गिरावट आएको थियो। यो मूल्यमा किन्ने लगानीकर्ताले राम्रो नाफा कमाए। घरबाट हुने सेयर मूल्यको नियमित प्रक्रिया हो। घटबढ हुने प्रक्रिया सेयर बजारको नियमित प्रक्रिया हुने हो। माग र आपूर्तिमा आउने असन्तुलनले दैनिक जसो मूल्य तलमाथि भइरहेको हुन्छ। सेयर मूल्य घट्दैमा कम्पनी खराब हुँदैन, तर कम्पनी खराब भयो भने बजार मूल्य अवश्य घट्छ। सेयरमा जोखिम पनि हुन्छ है। त्यसकारण लगानी गर्नुभन्दा पहिला रिसर्च गर्नुपर्दछ। दुई प्रकारको जोखिम हुन्छ। त्यो हो सेयरमा लगानी गरेर अरूले नाफा लिएको सुन्दा र लेख्दा देख्दा लाग्छ पैसा कमाउन सजिलो रहेछ, तर यहाँ घाटाको सम्भावना उत्तिकै हुन्छ। यो पनि एउटा व्यापार हो। मूल्य घटबढ र किनबेच यही पनि हुन्छ। कमाउने र गुमाउने दुवै सम्भावना यहाँ हुन्छ। घाटा वा नोक्सानलाई जोखिम भनिन्छ र नाफालाई फाइदा वा प्रतिफल भनिन्छ। सेयरमा गरिने लगानीमा दुई तरिकाबाट नोक्सान हुन सक्छ। यसको अर्थ यसमा दुई प्रकारका जोखिम छन्। एउटा कम्पनी डुब्दाको जोखिम वा कम्पनी डुब्दा हुने नोक्सानी र अर्को बजारको जोखिम या सेयरको मूल्यमा आउने गिरावटका कारण हुने नोक्सानी।
कम्पनी डुब्दा वा विघटनमा जाँदा सेयरमा लगानी गर्नेको पैसा सबैभन्दा अन्तिममा फिर्ता दिइन्छ। अर्थात् कम्पनीको सबै सम्पत्ति बिक्री गरेको आएको रकमबाट पहिला दायित्व ऋण भुक्तानी गरिन्छ। ऋण तिरिसकेपछि पैसा बचे लगानीको अनुपातका आधारमा सेयरधनीलाई फिर्ता गर्दछ। तर प्राय कम्पनी सम्पत्तिभन्दा ऋण बढी भएर वा ऋण तिर्न नसकेकै कारण डुब्छन्। त्यसैले कम्पनी डुबे सेयरधनीको पैसा फिर्ता आउने सम्भावना अत्यन्त न्यून हुन्छ। उतार चढाव भइरहनु सेयर बजारको विशेषता हो। यहाँ मूल्य घटबढ भइरहन्छ। सेयर किनेपछि मूल्य घटे नोक्सानी हुन्छ या अर्को जोखिम हो। सेयर बजारमा यी दुवै प्रकारका जोखिम हुन्छ भनेर नै छिरिन्छ र लिनु पनि पर्छ। यो बजार सानो वा ठुलो लगानीकर्ताको ठुलो पक्ष वा विपक्षमा लिनुपर्छ। यो बजार सानो या ठुलो लगानीको पक्ष वा विपक्षमा हुँदैन। कसैको लगानीको सुरक्षा गर्न यहाँ कोही पनि आउँदैन। सेयरमा नोक्सानी बेहोर्नलाई क्षतिपूर्ति दिन भूकम्प पीडित कोष, बाढी पीडित कोष जस्तो सेयर लगानीकर्ता डुबान कोष हुँदैन। सेयरमा नोक्सानी बेहोर्नुको क्षतिपूर्ति गर्न राहत कोष हुँदैन। सेयरमा लगानीकर्ता नोक्सानी कोष हुँदैन। अनभिज्ञका जोखिम, जसलाई हामी रिस्क अफ इग्नोरेन्स भनिन्छ। धेरै नयाँ लगानीकर्ताले अरूलाई सोधेर सेयरमा लगानी गर्छन्, अरूबाट सल्लाह लिन्छन्। भनिन्छ कुनै पनि सल्लाह नपाउनुभन्दा केही सल्लाह पाउनु राम्रो पनि हो, तर पाएको सल्लाह कस्तो हो भन्ने छुट्याउन नसक्नु चाहिँ जोखिम पर्न हुन्छ। तपाईँ कुनै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, बाटोमा भेटेको कुनै व्यक्तिलाई जान चाहेको ठाउँबारे सोध्नुभयो, तर त्यो व्यक्तिले उल्टो बाटो बताइदियो भने के हुन्छ? पहिलाको सल्लाह सही हुन कि पाएका सल्लाह सही हुन् कि गलत हुन् भन्ने छुट्याउन नसकेर धेरै लगानीकर्ताले नोक्सानी बेहोर्नुपर्छ। ज्ञानको अभावमा लगानीकर्ताले सही र गलत सल्लाह छुट्याउन सक्दैन। फलत उनीहरू कम्पनी र बजार अनि आफैबाट सिर्जित जोखिमको शिकार बन्छन्। नोक्सानको असर कसरी पर्छ त? Effect of loss. Share बजारबाट नाफा नै लिन्छ भन्ने निश्चित नहुने भएकाले लगानीकर्ताले नाफाभन्दा बढी नोक्सान हुने सक्ने क्षमता सचेत हुनुपर्छ। कमाउँदाको आनन्दभन्दा गुमाउँदाको पीडा सयौँ गुणा बढी हुन्छ। भनिन्छ 10 रुपियाँ कमाउँदा जति आनन्द हुन्छ त्यसको सयौँ गुणा बढी पीडा 1 रुपियाँ गुमाउँदा हुन्छ। मानिस जन्मिँदा कोही पनि महिनौसम्म हाँसेर बस्दैन, खुसी भएर हर्षोल्लास मनाइरहँदैन, तर मर्दा वर्षौँसम्म दुखित भइरहन्छ। त्यसैले लगानी गर्नु अघि नाफाको भन्दा नोक्सानी हुने सम्भावनाबारे सयौँ गुणा बढी सोच्नुपर्छ, विश्लेषण गर्नुपर्छ र लगानी गर्नु अघि नोक्सानी हुन सक्ने कारण र नोक्सानी कम गर्ने उपायबारे अध्ययन गर्नुपर्छ। तर हाम्रो बानी यस्तो छ कि सुरुमै नाफाको कुरा गर्छौँ। कसैले लगानीको प्रस्ताव गरे हाम्रो पहिलो प्रश्न हुन्छ, फाइदा कति हुन्छ, नाफा हुन्छ कि हुँदैन? यो नै लगानीको गलत सुरुवात र विश्लेषण हो। लगानी गर्नु अघि हामीले के भए नोक्सान हुन सक्छ, नोक्सानीलाई कसरी कम गर्न सकिन्छ र तिनका उपाय के के हुन् भनेर प्रश्न गर्न सक्नुपर्छ। सेयरमा नोक्सानी भए मानसिक र पारिवारिक दुवै खाले असर बेहोर्नु पर्ने हुन्छ। मानसिक असरले तनाव बढाइरहने र पारिवारिक असरले परिवारमा मतभेद हुने, झगडा हुने र परिवारका अन्य सदस्यले नराम्रो कोणले हेर्ने समेत गर्दछ। यो हाम्रो सामाजिक यथार्थ हो, यथार्थ हो। त्यसैले लगानीकर्ताले लगानीसँगै आफूले लिन सक्ने जोखिमको सीमा तयार गर्नुपर्दछ। अर्थात् लगानी गर्नु अघि नै नोक्सान वहन गर्न सक्ने सीमाबारे विचार गर्नुपर्छ। अब जोखिम वहन गर्ने क्षमता के हो त? रिस्क बेरिङ क्यापेसिटी भनिन्छ है त। घाँटी हेरी हात निल्नु भने झैँ नोक्सान वहन गर्ने क्षमता अनुसार लगानी गर्नुपर्छ। कतिसम्म नोक्सानी हुँदा आफूलाई मानसिक र पारिवारिक रूपमा असर गर्दैन भन्ने सीमा तोक्नु नै नोक्सानी वहन गर्ने क्षमता निर्धारण गर्नु हो। नोक्सानी वहन गर्ने क्षमता व्यक्तिअनुसार फरक हुन्छ। जोखिम लिने क्षमता लगानीको उद्देश्य, लगानीकर्ताको आम्दानी र अनुभव र पेसा, सम्पत्ति। पारिवारिक अवस्था, पहिले कमाएको नाफा, उमेर आदिमा भर पर्छ। बढी आम्दानी या सम्पत्ति हुनेले बढी जोखिम लिन्छ, कम आम्दानी या सम्पत्ति हुनेले कम जोखिम लिन्छ। उमेर अनुसार जोखिम वहन, जसलाई risk bearing capacity according to age। शून्य जोखिमबाट सुरु भएको हाम्रो जीवनको अन्त्य पनि शून्य जोखिममै हुन्छ। भन्नुको अर्थ जन्मनु अघि हाम्रो जोखिम शून्य बराबर हुन्छ भने मृत्युपछि पनि जोखिम शून्यमा परिणत हुन्छ। जोखिम रहन्जेल मात्र जोखिम रहन्छ। कतिपय व्यक्तिगत जोखिम सार्न सकिन्छ। जन्मनु अघिको जोखिम आमाले लिएकी हुन्छन् भने मृत्युपछिको जोखिम समाज र सन्तानलाई सारिन्छ। जीवनमै हुने कतिपय वित्तीय नोक्सानीको जोखिम बिमा मार्फत बिमकलाई सार्न सकिन्छ, तर सेयर बजारको जोखिम केवल आफैले वहन गर्नुपर्छ। जन्म र मृत्युबारे हामीले लिने जोखिम उमेरका हरेक क्षणका फरक छ। विवाह नगरेको र गरेको व्यक्तिमा जोखिम लिने क्षमता फरक हुन्छ। मानिसले विवाह गर्नु अघिल्लो दिनसम्म सबैभन्दा बढी जोखिम वहन गर्छ। नेपाली संस्कृति र समाजमा अविवाहितले भनेको कुरा सुन्छन् र एक्लो ज्यान के को डर, उमेर छँदैछ, कमाएला नि। यसैले अत्याधिक जोखिम वहन गर्ने क्षमतालाई प्रस्ताउँछ। यो समयमा लगानीको निर्णय छिटो गरिन्छ, तर अब विवाह हुन्छ, ऊ हिजोको अवस्थाबाट एक कदम पछि हट्छ, तत्काल लगानी गर्न डराउँछ र भन्छ घर सल्लाह गर्नुपर्छ। श्रीमानले श्रीमती सम्झन्छ, श्रीमतीले श्रीमान। पारिवारिक बन्धनमा बाँधिएपछि हामी यसरी एकअर्काको सहारा वा भरोसा खोज्न थाल्छौँ, सामूहिक निर्णयतर्फ लाग्छौँ, अर्थात् तत्काल जोखिम लिनबाट अलिक पछि हट्छौँ। बच्चा जन्मिएपछि जोखिम लिने क्षमतामा अझ ह्रास आउँछ। लगानी गर्नु अघि बच्चा सम्झाउँछौँ, उनीहरूको शिक्षा, लालन पोषण सम्झन्छौँ र यी सबैको लागि पैसा चाहिन्छ। अनि सोच्न थाल्छौँ लगानी डुब्यो भने त बर्बाद हुन्छ। बुढेसकाल वा निवृत्ति जीवनको जोखिम वहन गर्ने क्षमता अझ कमजोर हुन्छ। हाम्रा भनाइहरूमा झनै परिवर्तन आउँछन्। कमजोर हुँदै गएपछि, हात खुट्टा लाग्न छाडेपछि अनि छोराछोरीले आफ्नै सुरु गर्न थालेपछि मानिस भएको सुरक्षित गर्ने र बाँच्नेतर्फ बढी केन्द्रित हुन्छ। बिस्तार बैङ्कको पैसा झिकेर अन्यत्र लगानी गर्न मन लाग्न छाड्छ। ऋण लिन डर लाग्छ, सेयरमा लगानी गर्न डर लाग्छ र कमोडिटी, डेरिभेटिभ आदि उच्च जोखिम भएका धितोपत्रमा लगानी गर्नबाट पछि हटिन्छ र निश्चित समय अर्थात् निश्चित आय भएका धितोपत्रहरू, ऋणपत्रहरू, निक्षेप, अग्राधिकार, सेयर जस्तामा लगानी बढ्दै जान्छ। अब हामी लगानीको संरचनामा परिवर्तनको बारेमा कुरा गरौँ है त। मित्रहरू, जवानी र बुढेसकालको लगानी संरचना फरक हुन्छ, जसको कारण समग्र पोर्टफोलियो संरचना परिवर्तन हुन्छ। उमेर हुँदा वा जवानीमा बढी जोखिम लिने क्षमता हुन्छ। यो उमेरमा 90% पैसा सेयर जस्ता उच्च जोखिम भएका विकल्पमा लगाइन्छ भने 10% लगानी निश्चित आय भएका धितोपत्रमा गरिन्छ। बुढेसकाल लाग्दै गएपछिको लगानी संरचनामा 180 डिग्री परिवर्तन आउँछ र निश्चित आय भएका धितोपत्रमा 90% र जोखिम बढी भएका धितोपत्रमा 10%मा सीमित हुन्छ। निश्चित आय हुने धितोपत्रमा तुलनात्मक रूपमा साधारण सेयर, म्युचुअल फन्ड अनि धितोपत्रमा भन्दा कम जोखिम हुन्छ। आय र सम्पत्ति अनुसार जोखिम, income and wealth based risk. जोखिम वहनको क्षमता आयको अन्य स्रोतमा पनि भर पर्छ। अन्य क्षेत्रको आय जति बढी छ त्यति नै सेयर बजारमा जोखिम लिने क्षमता बढी हुन्छ। सेयरमा नोक्सानी भए अन्य आय छँदैछ भन्ने सोचाइ हुन्छ। कम आय हुँदा जोखिम बढाउन सकिँदैन। सम्पत्ति पनि जोखिमको तह निर्धारण गर्ने तत्त्व हो। धेरै र कम सम्पत्ति हुनेको जोखिम लिने क्षमता फरक फरक हुन्छ। पेसाअनुसार जोखिम, रिस्क बेस्ड अन प्रोफेसन। हाम्रो पेसाले पनि जोखिम निर्धारण गर्छ। एउटा व्यापारीले लिने जोखिम शिक्षकले लिने जोखिममा फरक पर्छ। व्यापारीले बढी जोखिम मोल्छ भने शिक्षकले कम।
व्यापारी सधैँ जोखिममा काम गरिरहेको हुन्छ भने शिक्षक मासिक निश्चित तलब लिएर कम जोखिममा काम गरिरहेको हुन्छ। बैंकको ऋण विभागको कर्मचारी र लगानी विभागको कर्मचारीको जोखिम वहन गर्ने क्षमता फरक पर्छ। ऋण विभागका कर्मचारीले कम जोखिम लिन्छन्, बढी सुरक्षा खोज्छन् भने लगानी विभागका कर्मचारीले बढी जोखिम लिन्छन्। भर्खरै जागिर सुरु गरेको व्यक्ति र जागिरबाट निवृत्ति हुन लागेको व्यक्तिले लिने जोखिम पनि फरक पर्छ। जागिरबाट निवृत्ति हुन लागेको व्यक्तिले कम जोखिम लिन्छ र उसको लगानी निश्चित आय भएका धितोपत्रमा बढी केन्द्रित हुन्छ। भर्खर जागिर सुरु गरेको व्यक्तिले बढी जोखिम लिन्छ किनकि लगानीमा नोक्सानी भए कमाउनुको लागि उसँग पर्याप्त समय हुन्छ। Park your money at your own risk. आज एउटा के अरे कमला भन्छन्, आज मैले फलानु कम्पनीको सेयर किने। पेमाले भन्छन्, कम्पनी चाहिँ कसरी छानेको? कमलाले भन्छ, ब्रोकर अफिसमा आउनेलाई सोधेर किनेको। पेमाले भन्दा, घाटा भए कसले बेहोर्ने, तपाईँले कि उसले? कमला आफै बेहोर्ने। पेमाले भन्छन्, आफैले घाटा बेहोर्ने हो भने आफैले बुझेर पो लगानी गर्नुपर्छ। अर्कोले बुझिदिएर अर्कोले भनिदिएर हुन्छ। यो संवादबाट सिक्न सक्छ कि सेयर बजारमा लगानी गर्नु अघि बुझ्नुपर्छ। अर्ती पर्याप्त पाइन्छ, जस्तो कि साथीले भनेको आधारमा, कसैले भनेको सुनेको आधारमा, पत्रिकामा आएको समाचार र हल्लाको आधारमा लगानी गर्नु हुँदैन। कुरा सबैको सुन्ने तर निर्णय आफू गर्ने। तपाईँले सवारी साधन पार्किङ गर्ने ठाउँमा राखेको सावधानीको सन्देश park your vehicle at your own risk देखेको हुनुपर्छ। सेयर बजारमा लगानी गर्नु भनेको पनि रिस्क लिनु हो। त्यसैले park money at your own risk भन्दै सोच विचार गरेर तपाईँले लगानी गर्नुपर्दछ। सामान्यतया हामीले कम जोखिम कम फाइदा, बढी जोखिम बढी फाइदा हुन्छ सेयरबाट। तर हामीले खोजेको कम जोखिम बढी फाइदा हैन, कम जोखिम बढी फाइदा। खराब कम्पनीमा बढी जोखिम कम फाइदा हुन्छ, राम्रो कम्पनीमा कम जोखिम बढी फाइदा हुन्छ। त्यसैले कम्पनी सिलेक्सन गर्न तपाईँले सक्नुपर्दछ। अरूलाई सोधेर, साथीलाई सोधेर, कुनै न्युज पेपरको भरमा मात्र तपाईँले कम्पनी सिलेक्ट गर्नु हुँदैन। आफ्नो रिसर्च चाहिन्छ, आफूले त्यसअनुसार कर्म गरेको हुनुपर्दछ। मित्रहरू, सेयरमा लगानीको बिमा बारेमा तपाईहरूलाई अझ प्रश्न पार्छु है त। लगानीको सुरक्षा गर्न बैंकबाट सिक्ने, learn investment security from bank. हामी घरबाट निस्किनु अघि ढोकामा ताल्चा लगाउँछौँ, बाइक चढ्दा हेलमेट लगाउँछौँ, गाडीमा चढेपछि सिट बेल्ट लगाउँछौँ, बाँध्छौँ र प्लेन चढ्दा पनि बेल्ट बाँध्छौँ, ऱ्याफ्टिङ गर्दा लाइफ ज्याकेट लगाउँछौँ। यी सबै हामी किन गर्छौँ? किनकि यी सम्भावित नोक्सानी वा क्षतिबाट बच्नको लागि अपनाइने सुरक्षाका उपाय हुन्। तर भविष्यमा केही कमाउन वा बढाउनको लागि खल्ती वा बैङ्कबाट झिकेर सेयरमा लगाउने पैसाको सुरक्षाबारे भने हामी कतिले सोच्ने गर्छौँ? के लगानी गर्नु अघि सावाको सुरक्षाको बारेमा हामीले सोचेका हुन्छौँ? भ्यालु इन्भेस्टमेन्टका पिता बेन्जामिन ग्राहम भन्छन्, लगानी त्यो हो जहाँ सावाको पर्याप्त सुरक्षा र सन्तोषजनक प्रतिफल हुनुपर्छ। यी दुई शर्त पुरा नहुने गरी गरेको काम भनेको सट्टेबाजी हो। बिमा नोक्सानीबाट बस्ने, नोक्सानीलाई रोक्ने वा नोक्सानी कम गर्ने उपाय हो, आधार हो। यो आर्थिक नोक्सानीको क्षतिपूर्ति गराउने तरिका पनि हो। बिमा एकातिर भएको नोक्सानीलाई अर्कोतिरबाट भराउने उपाय हो। तर बिमा यस्तो प्रक्रिया हो जुन आवश्यक परेको बेला गर्न सकिँदैन, आवश्यक नभएको बेला गरिन्छ। गाडी दुर्घटना भएपछि बिमा गर्न सकिँदैन, नहुँदै गर्नुपर्छ। नोक्सान भएपछि बिमा गर्न सकिँदैन, नोक्सान नहुँदै बिमा गर्नुपर्छ। दुर्घटना नहुँदै सुरक्षाको उपाय अपनाउनुपर्छ। लगानीमा हुने सम्भावित नोक्सानी कम गर्न नोक्सानी नहुँदै वा लगानी सुरु गर्दै बिमा गर्न जरुरी छ।
बिमा लगानीको सुरक्षाको लागि अपनाइने पूर्व सतर्कता पनि हो। जस्तो ऋणीले ऋण नतिरेपछि बैङ्कले धितो खोज्दैन। ऋण दिनुभन्दा पहिले धितोको अवस्था व्यवस्था गरेको हुन्छ। बैङ्कले आफ्नो पैसाको बिमा नगरी कहिले ऋण दिँदैन। ऋण लिँदा ऋणले राखेको धितो बैङ्कको पैसाको बिमा हो। ऋणीबाट हुने सम्भावित नोक्सानी बापत सोही धितोबाट क्षतिपूर्ति भराइन्छ। धितो लिएर बैङ्कले ऋणको मात्र बिमा नगरे ऋण दिएको पैसामा निक्षेपकर्तालाई दिने ब्याजको पनि बिमा गरेको हुन्छ। त्यसको लागि बैङ्कले ऋणीको आम्दानीको स्रोतको पनि पहिले पक्का गर्छ। ब्याज तिर्न सक्ने आम्दानीको कहिले पहिले टुङ्गो गरेको हुन्छ। ब्याज तिर्न सक्ने आम्दानी र पर्याप्त धितो भएकालाई मात्र ऋण दिन्छ। यसलाई भनिन्छ बहुआयामिक बिमा अर्थात् लगानीको बहुआयामिक सुरक्षा। त्यसैले लगानीको सुरक्षा कसरी गर्नुपर्छ भन्ने बैंकरहरूबाट राम्ररी सिक्न सकिन्छ। लगानीको बिमा नगर्नेहरू भनिरहेका हुन्छन्, सेयरको लगानी जोखिमपूर्ण छ, यो ढोकामा तालचाल नलगाई बाहिर निस्केर घरभित्रको लगानी घरभित्रको सामान असुरक्षित छ भन्नु जस्तै हो। बिमा नगरिकन सेयरमा गरेको लगानी चाहिँ जोखिमपूर्ण हुन्छ। बिमा गरेको लगानीमा जोखिम कम हुन्छ। बागलुङमा सेयर तालिमका क्रममा ट्राउट माछा पालन पनि गरेका एक शिक्षकले भने, माछा पालनमा मेरो लगानीको जोखिम 25% मात्र हो, 75%को चिन्ता छैन। त्यसैले म लगानी डुब्दैन भन्नेमा ढुक्क छु। मैले सोधेँ कसरी? उनले भने, मैले अधिकांश लगानीको सुरक्षा गरेको छु। सुरक्षाका लागि माछाको बिमा गरेको छु, जसमा बिमा कम्पनीलाई तिर्नुपर्ने शुल्क प्रिमियमको 25% म तिर्छु, 75% सरकारले बेहोर्छ। बाढी पहिरो लगायत प्राकृतिक विपत्तिका कारण माछामा नोक्सान पुगे पनि बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ। तर के हामीले सेयर बजारमा लगानी गर्नु अघि बिमाबारे सोचेका छौँ? जसले सोचेको छ र बिमा गरेको छ उसको लगानीमा जोखिम कम छ। जसले सोचेको छैन उसको लगानीमा जोखिम बढी छ। चाणक्य आफ्नो नीतिमा उल्लेख गर्छन्, जसले जे हुन्छ हुन्छ भएपछि देखिएला भन्ने सोच्छन् र केही पनि उपाय गर्दैन, तिनीहरू शीघ्र नष्ट हुन्छन्। नयाँ र अव्यावसायिक लगानीकर्ताले लगानीसँगै बिमाबारे सोचेको हुँदैनन्, सुरक्षाका उपाय अवलम्बन गर्दैनन्। यसकारण पनि उनीहरूको लगानीमा जोखिम बढी छ। कमाउनुको सङ्ख्यामा पनि उनीहरूकै बाहुल्य हुन्छ। गल्ती आफ्नो आरोप अरूलाई, ब्लेम अदर्स your mistake. के तपाईँ हामीले भविष्यमा आउने बजार गिरावटबाट हुन नोक्सानीको बिमा गरेका छौँ? धेरैले छैनौँ। यसको लागि हामीले सतर्कता अपनाउन आवश्यक छ। सेयर बजारको सत्यता भनौँ या प्राकृतिक नियम, यो बढेपछि घट्छ। सेयर बजारको विश्वव्यापी सत्यता पनि यही हो। सेयर बजार बढेपछि घट्छ भन्ने हामीलाई थाहा हुनुपर्छ। घट्दा नोक्सान हुन्छ त्यो पनि हामीलाई थाहा छ र पनि हामी बिमा गर्दैनौँ, बरु अरूलाई दोष लगाउँछौँ। बजार घट्दा हुने क्षतिप्रति कसैलाई दोष लगाउनुभन्दा पहिले बिमा गरेर सुरक्षित हुनु राम्रो हुन्छ। 2065 भदौ 15 पछिको बजार गिरावटमा धेरैले तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले दोष लगाए। भट्टराईले सेयर बजारलाई जुवाघर भनेकोले सेयर बजारमा गिरावट आएको भन्ने लगानीकर्ताको आरोप थियो। यस्तो आरोप लगानीको पर्याप्त बिमा नगर्ने लगानीकर्ताले बढी लगाउने गर्छन्, जहाँ आफ्नो थैलीको मुख बलियो बाँध्नु अरूलाई दोष नलगाउनु गर्छन्। जहाँ आफ्नो थैलीको मुख बलियो बाँध्नु अरूलाई दोष नलाउनु भन्ने उखान चरितार्थ हुन सकिन्छ। बिमा नगर्नु थैलीको मुख बलियो नबाँध्नु पनि हो। यसै गरी बाटोबाट हिँडे काँडाले घोच्दैन भन्ने उखान पनि यहाँ उपयुक्त हुन्छ, जसको अर्थ हुन्छ सम्भावित नोक्सानीले कम गर्ने उपाय अवलम्बन गरेर लगानी गर्यो भने नोक्सानीबाट डराउनु पर्दैन, जसको सुरक्षा चाहिँदैन। हामी खल्तीबाट पैसा झिकेर रेस्टुरेन्टमा खाजा खाएको बिल तिर्छौँ, तर यसरी तिर्ने पैसाको सुरक्षाबारे कहिले सोच्दैनौँ, किनकि त्यो पैसा फर्केर आउने, यसले कमाउने वा त्यसलाई बढाउने राम्रो अपेक्षा पनि हुँदैन। यसलाई खर्च भनिन्छ।
खर्चमा पैसाको स्वामित्व परिवर्तन हुन्छ, तर लगानी त्यस्तो अवस्था हो जहाँ पैसाको प्रयोगकर्ता परिवर्तन हुन्छ तर स्वामित्व परिवर्तन हुँदैन। उदाहरणको लागि खाजा खाएपछि तिरेको पैसालाई मेरो भनिँदैन, तर कसैले ऋण दिइसकेपछि पनि त्यसलाई मेरो पैसा भन्छौँ। फलानुको मेरो यति पैसा चलाएको छ, फलानु कम्पनीको सेयरमा मेरो यति पैसा छ, यति लगानी छ, फलानु ब्याङ्कमा यति पैसा छ भन्छौँ। जहाँ हामी मेरो शब्द उच्चारण गर्छौँ त्यहाँ सुरक्षा चाहिन्छ। यस्तो पैसाको सुरक्षाबारे पहिले सोच्न आवश्यक छ। त्यसैले लगानीको सुरक्षा आवश्यक छ, तर खर्चको सुरक्षा आवश्यक छैन। खर्च धान्न बिमा, इन्सुरेन्स फर फ्युचर एक्सपेन्सेस। बिमा केवल आर्थिक क्षति वा वित्तीय नोक्सानीलाई भरपूर गर्न मात्र गरिँदैन, भविष्यमा आइपर्ने वित्तीय समस्या समाधानको लागि पनि गरिन्छ। जस्तो आफ्नो भविष्यमा छोराछोरीको शिक्षाको लागि आवश्यक पर्ने पैसा जोहो गर्न आज गरिने लगानी पनि बिमा हो, जहाँ आज गरेको सानो लगानीले भविष्यमा ठुलो वित्तीय समस्याको समाधान गर्छ। 22 वर्ष अघि हिमालयन बैङ्क स्थापना हुँदा बैङ्कको सेयरमा 10,000 लगानी गर्नेको आज 55 लाख रुपियाँ बराबरको सम्पत्ति बनेको छ। आज यसरी लगानी गर्नेको छोराछोरी यो देशकै महँगो भनिएको मेडिकल शिक्षा सहजै पढ्न सक्छन्, जहाँ 10,000ले 50 लाखको काम गर्यो, तर अन्यन्त्रबाट 50 लाख निकालेर मेडिकल शिक्षा पढाउन सक्ने क्षमता कमैको मात्र हुन्छ। त्यसैले भनिएको छ, थोरै तिरेर धेरै पाउनु नै बिमा हो। दसैँमा आवश्यक पर्ने पैसाको लागि बिमा गर्न सकिन्छ। दसैँ अघि साधारण सभा गरेर लाभांश वितरण गर्ने कम्पनीको सेयर किन्नु दसैँमा आइपर्ने वित्तीय समस्याको लागि गरिने बिमा हो। जीवन बिमाको प्रिमियम तिर्न नियमित लाभांश गराइने, दिइरहने नाफा कमाएको हुन्छ र समयमा साधारण सभा सम्पन्न गर्ने कम्पनीको सेयर किन्नु पनि प्रिमियमको लागि गरिने बिमा नै हो। बिमा सम्भावित असहज परिस्थितिको लागि सहज परिस्थितिमा गरिन्छ। घाटा हुनु अघि घाटा कम गर्ने पर्याप्त उपाय अपनाउन सकिन्छ, तर घाटा भइसकेपछि उपाय खोजेर घाटा कम गर्न सकिँदैन। मित्रहरू, आजको यो भिडियो यति नै। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला र भोलिको श्रृङ्खलामा अर्को च्याप्टर 6 लिएर तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् र यो भिडियोलाई दोहोऱ्याइ तेह्रै सुन्नुहोला, किनभने यो एकचोटि मात्र सुनेर हुँदैन, तपाईँको जीवन परिवर्तन गर्न सक्ने स्किल हो। त्यसैले यसलाई दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोला र तपाईँको अनि सुनिसकेपछि तपाईँको व्यवहारमा चेन्ज अवश्य पनि आउनेछ भन्ने पूर्ण विश्वासको साथ भोलिको श्रृङ्खलामा भेट्ने बाचा गर्दै अहिले भने बिदा भयो। हस्त नमस्कार, जय होस्, जय होस्, जय होस्।